आदरणीय मित्रहरू, 18 वर्ष अगाडि सिङ्गो नेपाललाई स्तब्ध पार्दै रुवाउने गरी बोर्डिङ स्कुलको विद्यार्थी बोकी विक्रम टेम्पो नहरमा खसेको थियो, जसमा 13 जना विद्यार्थीहरूले यस धरती छोडेका थिए। हो, तिनै नानीबाबुहरूको स्मृतिमा श्री तेर बालबालिका स्मृति विद्यालय खोलिएको रहेछ। म भुइँकवि सूर्य बस्नेतको स्कुल अवलोकन कार्यक्रम अन्तर्गत आज यो स्कुलको रिपोर्टिङ तयार गरेको छु, कृपया हेरिदिनुहोला। घटना 2063 साल वैशाख 26 गतेको हो। सोही दिन बिहान झुम्कामा तत्कालीन गोरख बहादुर थापाले खोलेको मुनलाइट बोर्डिङ स्कुलको विक्रम टेम्पो साबिकको बक्लौरी, भरोल र सिंगिया गाविसका विद्यार्थी उठाएर लैजाने क्रममा हालको झुम्का कारागार अगाडिपट्टि दुर्घटना भई सरोज खड्का, विवश रायमाझी, सन्दीप गुरगाई, नरेश चौधरी, सरस्वती चौधरी, सुस्मिता गुरगाई, अर्जुन खड्का, उपेन्द्र खड्का, सौगात खड्का, सलिना खड्का, पवित्रा खड्का, सञ्जीव श्रेष्ठ, गगनसिंह थापा गरी 13 जनाको स्वर्गवास भएको थियो। यिनै 13 जना विद्यार्थीहरूको स्मृतिमा 13 बालबालिकाहरूको स्मृति कोष खडा गरी मुनलाइट बोर्डिङले दिएको क्षतिपूर्ति रकमले हालको रामधुनी नगरपालिका वडा नम्बर 6 72 बिघेमा 6 कट्ठा जग्गा किनी 2064 सालदेखि यो स्कुल स्थापना गरेको कुरा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर पौडेल बताउनुहुन्छ। भीमबहादुर पौडेलका अनुसार ऊ बेला विभिन्न सङ्घ संस्था प्याप्सनहरूले सहयोग रकम दिन्छौँ भनेर प्रस्ताव राख्दा पनि हाम्रो यति धेरै ठुलो क्षति भइसकेको छ, अर्काको सम्पत्ति के लिनु भन्ठानेर लिएनौँ, तर आज नलिएकोमा पश्चाताप लागेको बताउनुभयो। श्री तेर बालबालिका स्मृति विद्यालय नामाकरण पुरुषोत्तम आचार्यले राखिदिनु भएको थियो। लीलाबहादुर बस्नेत लगायत सबै गाउँलेहरूको भूमिका स्कुल स्थापना कालमा रहेको भीमबहादुर पौडेल बताउनुहुन्छ। 5-6 वर्ष स्कुल मुस्किलले चलिरहेको अवस्थामा 2071 सालमा 6 जना विद्यार्थी सहितको स्कुल जिम्मा लिन स्थायी शिक्षक सुनिल तिम्सिना आइपुग्नुहुन्छ। गरे के कुरा चाहिँ असम्भव रहेछ र प्रधानाध्यापकको सक्रियता, शिक्षकहरूको लगनशीलताले 78 सालसम्म स्कुल राम्रोसँग चल्यो। अभिभावकहरूको मागलाई मध्यनजर गरेर बोर्डिङ स्कुल जस्तै नर्सरीदेखि 9 क्लाससम्म इङ्ग्लिस मिडियममा लाने सर्वसम्मत निर्णय गरी वार्षिक रूपमा न्यूनतम रकम अभिभावकबाट विद्यालय सञ्चालन अनुदान उठाउने गरी स्कुल अगाडि बढेको छ। त्यसपछि यो स्कुलले विद्यार्थी खोज्नु परेन। सानो फिल्डमा विद्यार्थी नअटेर कक्षा कोठामा पिटी खेलाइँदै थियो। एउटा बसभित्र विद्यार्थी आउन अझै बाँकी नै थियो। बराक्षेत्र, रामधुनी, इटेरी तीनटा पालिकाका विद्यार्थीहरू 438 जना यहाँ पढ्दा रहेछन्। स्थायी दरबन्दी प्रधानाध्यापक सुनिल सरको मात्रै रहेछ। उहाँ समेत 21 जना शिक्षक, शिक्षिका, कर्मचारीको सक्रिय टिम प्राय अभिभावकहरूको सहयोगमा चलिरहेको रहेछ। रामधुनी नगरपालिकाका मेयर शङ्करलाल चौधरी, वडा नम्बर 6 का वडा अध्यक्ष शिवशङ्कर राजधामीज्यूहरूले यति राम्रो मिहिनेत गर्ने शिक्षकहरूको र स्कुलको समस्या बुझी सहयोग गरिदिनु हुन म भुइँकविको तर्फबाट हार्दिक अनुरोध गर्दछु। बाँकी कुरा प्रधानाध्यापक सुनिल तिम्सिनाकै आवाजबाट सुनौ। नजिकैको सरकारी स्कुलहरू चाहिँ मासिरहेको खण्डमा एउटा होल स्कुलमा 35 जना विद्यार्थी भइरहेको खण्डमा सरको स्कुलमा 438 जना विद्यार्थी भइराख्दाखेरि यो कसरी सम्भव भयो सर?
ओके, तपाईँले एकदमै अहिलेको वास्तविक यो सिङ्गो यो देशकै र पालिकाभित्रकै एउटा समग्र तपाईँले एउटा तथ्याङ्कलाई उजागर गर्नुभएको छ। यो विद्यालयमा हिजो दिन 6 जना बच्चा हुँदै हामीले चाहिँ विद्यालयलाई गुणस्तरतर्फ लाँदै, प्यारेन्ट्सलाई कन्भिन्स गर्दै, निरन्तर प्यारेन्ट्ससँग मिटिङ गर्दै, बच्चाहरूको क्वालिटी पनि इम्प्रुभ गर्दै हामीले अगाडि बढेको हुँदा चाहिँ यो सम्भव भएको छ। र हामीसँग भएको टिचर स्टाफको पनि एउटा डेडिकेसन, लगाव, उहाँहरूको मेहनतले गर्दा पनि यो बच्चाहरूको सङ्ख्या वृद्धि हुने क्रम छ। अर्को कुरा चाहिँ हामीले यहाँ बच्चाहरूलाई चाहिने सबै सेवा सुविधाहरू, बच्चाहरूलाई खेलकुदमा इन्ट्रेस्ट हुनेहरूलाई गेमहरू, एक्स्ट्रा एक्टिभिटिजहरू, गायनमा इन्ट्रेस्ट हुनेहरूलाई, डान्समा इन्ट्रेस्ट हुनेहरूलाई हामीले डिफ्रेन्ट पालिका स्तरीय लोकनृत्य प्रतियोगिताको अवार्डहरू पनि जितिरहेछौँ। क्विजहरूमा राम्रो छ, गायनमा राम्रो छ, वक्तृत्व कलामा राम्रो छ। यो सबै फिल्डमा बच्चाहरूलाई हामीले चाहिने स्किलहरू दिँदै आइरहेका छौँ र सबै सेवा सुविधाहरू हाम्रो मन्थली एउटा दुईटा टुरहरू like academic tour, religious tour, botanical tour, धार्मिक क्षेत्रहरूको भ्रमण पनि हामीले गराउँछौँ, जसले गर्दाखेरि एउटा प्यारेन्ट्सहरूलाई चाहिँ निजी विद्यालयले भन्दा राम्रो शिक्षा चाहिँ यो विद्यालयले दिन सक्छ। एकदमै न्यूनतम शुल्कमा हाम्रो आर्थिक अवस्था अनुसार हामीले यो सुविधा प्राप्त गर्न सक्छौँ भन्ने विश्वास भएको कारणले र बच्चाहरूको क्षमता पनि त्यही अनुसार वृद्धि भइरहेको र विद्यालयले त्यही गतिमा प्रगति प्राप्त गरिरहेको अवस्थामा चाहिँ यो सङ्ख्या बढ्न गएको कुरा हो। एउटा स्कुलको प्रधान अध्यापकले चाह्यो भने विद्यालय परिवर्तन गर्न सक्छ। एउटा अठोट सङ्कल्प, एउटा भनौँ न आत्मविश्वास र म गर्न सक्छु भन्ने भावना एउटा हेड सरले चाहँदा, एउटा प्रिन्सिपलले चाहँदा र टिचर स्टाफलाई सोही अनुसारको उसले मोटिभेट गर्न सक्दाखेरि चाहिँ विद्यालयले प्रगति प्राप्त गर्न सक्दो रहेछ। उदाहरण तपाईँ आफैले आज विद्यालय हेर्नु भएको छ। रामधुनी नगरपालिकामा दुईटा निर्णय गर्ने बित्तिकै यहाँको शैक्षिक क्षेत्र राम्रो हुन सक्छ, तर त्यो जागरुकता हाम्रो जनप्रतिनिधिहरूमा छैन। मैले चाहिँ त्यही भन्छु, मैले मेयर साहबलाई पनि यही भन्छु, उपमेयर साहबलाई पनि अगाडि भन्ने गरेको छ क्या, मिटिङमै भन्ने गरेको छ, सिया समितिको मिटिङमै।
सर त्यो निर्णय चाहिँ के थियो? त्यो निर्णय चाहिँ के होला सर, दुईटा निर्णय?
तपाईँहरूसँग जस्तै त्यो निर्णय के हुनसक्छ भने पहिलो कुरा त हाम्रो पालिकाभित्र रहेका प्रत्येक विद्यार्थीहरूको र विद्यालयको विवरण माग गर्ने, माग गरेको आधारमा विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ शिक्षकको उचित व्यवस्थापन गर्ने, त्यति गरे पुग्छ।
हजुर। हो।
हामीले विद्यालय क्वालिटीलाई फोकस गऱ्यौँ, बच्चाहरूको क्वालिटी मेन्टेनमा बढी फोकस गऱ्यौँ।
हजुर।
मैले यो कुरा चाहिँ मेयरलाई पनि भनेको छु, प्रमुख प्रशासकीय अधिकृत अस्ति आउनुभएको थियो एउटा प्रोग्राममा, उहाँ एकदम इन्सपायर्ड हुनुभयो हाम्रो पालिकाको सरले।
हजुर।
उहाँले म जसरी हुन्छ तपाईँलाई शौचालयको लागि मैले बजेट हालिदिन्छु भन्नुभएको छ। आशा छ यो वर्ष त्यो शौचालय बन्नेछ। अहिले म आफैलाई फिल लाग्छ कि कहिलेकाहीँ म आफै पनि कहिले 5 देखि 7 मिनट त्यो शौचालय पिसाब गर्नको लागि वेट गर्नुपर्छ, यस्तो अवस्था छ। तर तपाईँ हेर्नुहुन्छ यही पालिकाभित्र काहीँ काहीँ भने यस्ता विद्यालयहरू छन् जहाँ त्यो शौचालय कहिल्यै युज हुँदैन, तर त्यही विद्यालयलाई चाहिँ शौचालयको बजेट हाम्रो पालिकाले छुट्याइरहेको हुन्छ, जनप्रतिनिधिले छुट्याइरहेका हुन्छन्।
हुँदैन।
कुनै कुनै विद्यालयमा हेर्नुहोस् कुनै भवन कहिले प्रयोगमा आउँदैन, तर तपाईँले हेर्नुभयो यहाँ हामीसँग भवन छैन। बच्चाहरूलाई सानो अहिले नर्सरी एलकेजीमा आएको यो बच्चा छ जो नर्सरीमा नयाँ एडमिसन लिएको, त्यो बच्चालाई राख्ने सेपरेट एउटा खेल्ने ठाउँ पनि छैन। अब यसको लागि समन्वय त हामीलाई पालिकाले गरिदिनु पर्यो नि त। जसले राम्रो गर्छ, जुन विद्यालयले राम्रो गरेको छ त्यो विद्यालयलाई सपोर्ट गर्नको लागि पालिका जागरुक हुनु पर्यो।
मैले शिक्षकहरूलाई हजुरहरूको अब केही समस्या छ, कुनै एउटा सरकारले यस्तो त्यो गरिदिए हुन्थ्यो भन्ने सवालमा मैले प्रश्न राख्दाखेरि प्रत्येक शिक्षकलाई एक एकवटा ल्यापटप चाहियो, यो भयो भनेदेखि हामी अझ मजाले पढाउँथ्यौँ भन्नुहुन्थ्यो। र क्लासरुममा गएर मैले सामान्य रूपमा नजानिदो पाराले मैले प्रश्न पनि विद्यार्थीहरूलाई सोधेँ। बिचरा 5 कक्षा पढेकोलाई क ख पनि राम्रो आउँदैन रहेछ। त्यस्तो सुविधा सम्पन्न खोजिरहेको शिक्षकहरूले यहाँ त बरु टोयलेटको समस्या पनि अलिकति यथावत राखेर काम चलाउ चल्दैछ भन्ने कुरो राखेर सबभन्दा पहिलो त विद्यार्थीको पढाइको क्वालिटी डिसिप्लिन मेन्टेन गर्नुपर्छ भनेर यस्तो कुरा गरिराख्दाखेरि यो सबै जोस जाँगर सर कहाँबाट आउँछ?
तपाईँले एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। अब अहिले त्यो आम समस्या छ। मुख्य कुरा चाहिँ सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू चाहिँ यो मेरो विद्यालय हो, मैले गर्नुपर्छ भन्ने भावनाको विकास नहुँदा, अर्को कुरा सामुदायिक विद्यालयमा पढ्ने शिक्षकहरू यहाँ हामीहरू जति पनि हुनुहुन्छ सबै टिचर्सको नानीहरू यहीँ पढ्नुहुन्छ। इभन मेरो छोरा पनि अहिले म तपाईँको तरौटा बसाइ सरे, म तपाईँको मेरो नानी पनि क्लास 3 सम्म यही विद्यालयमा पढेको होइन, नर्सरी एलकेजीदेखि।
ए ए हजुर
त्यो भएको हुँदाखेरि हामीमा एउटा यो चाहिँ मेरो नानी हो, मेरो आफ्नो छोरा जस्तै नै हो, मैले यो बच्चालाई केही कमी गरेँ भने चाहिँ मेरो बच्चालाई कमी गरे जस्तो फिल महसुस हुन्छ भन्ने हिसाबले हामीले त्यो एउटा डेडिकेसन्स राखेर शिक्षक साथीहरूले काम गरिरहेका छौँ। त्यो हिसाबले हामीले बच्चाहरूको क्वालिटीमा, बच्चाहरूको शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ हामीले कमजोरी गर्नु हुँदैन भन्ने मानसिकता हामीमा छ। विद्यालयमा थप जग्गाहरू एड गरेर जाने, अझ बच्चाहरूको क्वालिटीलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गर्ने। हामी आफ्नो प्रत्येक वर्ष हामी क्यालेन्डर निर्माण गरेर गइरहेका छौँ। हाम्रो हरेक शुक्रबार तपाईँको एउटा फ्राइडे फुल तपाईँको बुक फ्री फ्राइडे हुन्छ, हामी किताब बच्चालाई ल्याउन भन्दैनौँ, एक्टिभिटिजहरू फोकस गर्छौँ। अर्को हप्ता हाफ फ्राइडे हुन्छ। हाम्रो शुक्रबार 1 बजे विद्यालय छुट्टी हुँदैन, हाम्रो अनिवार्य रूपमा हामी 3 बजीसम्म विद्यालयमा रहन्छौँ, जसले गर्दा पनि एउटा प्यारेन्ट्सको विश्वास छ।
हजुर
अनि अर्को महत्त्वपूर्ण कुरा अहिले अस्ति तपाईँले हेर्नुभयो, सरकारले बिदा दियो पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा।
हजुर।
त म विद्यालयमा आइरहँदाखेरि बाटोमा आउँदै गर्दा केही सामुदायिक विद्यालयले स्कुल छिरेर बसेका बच्चाहरू पनि घर पठाएको मैले पाएँ।
हो।
तर हाम्रोमा टिचर आइसकेको छ, बच्चा आइसकेको छ, त्यति बेला सरकारले गैर जिम्मेवार रूपमा 10 बजे छुट्टी दिँदाखेरि हामीले विद्यालय छुट्टी गरेनौँ, हामीले पुरै लगायौँ।
ए
अन्तिम छुट्टी हुने जेन इभिनिङ एसेम्ब्लीमा चाहिँ हामीले उहाँको दमनाथ ढुङ्गाना, स्वर्गीय दमनाथ ढुङ्गानाको चाहिँ शोक सभा गऱ्यौँ 1 मिनट, बच्चाहरूलाई जानकारी गरायौँ उहाँ चाहिँ हाम्रो पूर्व सभामुख हुनुहुन्थ्यो भनेर, त्यसरी गयौँ।
ए
र यदि स्कुलमा आएको बच्चालाई छुट्टी भन्दै आज बिदा दियो भन्दै घर पठाउँदाखेरि एउटा अभिभावकप्रतिको विश्वास, एउटा हामीलाई सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण फरक पर्छ। त्यसैले तपाईँलाई अर्को कुरा पनि भन्छु, यो पालिकामा हाम्रो विद्यालय सबैभन्दा बढी लाग्ने विद्यालय। हामीले सप्तमीको अघिल्लो दिनसम्म बिदा लगाएका थियौँ, लगाउँछौँ हामी।
ओहो।
असारमा मिन 50 को छुट्टी अरूले एक महिना दिनुहुन्छ, हामी असार 2 गतेबाट छुट्टी दिएर हामीले असार 12 गते विद्यालय लगाएका छौँ। हामीले यो पालिकामा सबैभन्दा बढी विद्यालय लाग्ने विद्यालयको रूपमा पनि हामीले यो विद्यालयलाई अगाडि बढाएको छौँ। त्यो सामूहिक भावनाले गर्दाखेरि चाहिँ त्यो भावना अगाडि बढेको। अर्को कुरा यहाँ यो चाहिँ फलानु पार्टीको, सङ्घको, सङ्गठनको भन्ने कुरा हुँदैन र यहाँको अभिभावकले पनि यो राजनीतिक दबाब दिएर विद्यालयमा कहिले पनि आउनुहुन्न र उहाँहरूलाई म टेर्दिनँ पनि। टु बी अनेस्ट, मलाई कसैले त यो गर यो गर भनेर आयो भने म मान्नेवाला छैन, किनकि विद्यालयलाई त हामीले जुन दुःख गरेर लिएर आएका छौँ, अभिभावकको साथ पनि छ, तथापि अभिभावकले राजनीतिक दबाब र अन्य कारणले फलानुको मान्छे फलानुको मान्छे भन्ने हिसाबले हामी राख्दैनौँ। त्यो हिसाबले पनि विद्यालयमा एउटा निष्पक्षता र शिक्षक नियुक्ति लगायतका अन्य विवादका कुरामा हामी विद्यालय चाहिँ पनि अछुतो छ, हामी त्योबाट चाहिँ टाढा छौँ र त्यो दबाबलाई विद्यालयले प्रशासनले सही तरिकाले म्यानेज गर्न सकेको छ। त्यो हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ।
सरले अघि बुक फ्री डे भन्नुभयो फ्राइडेलाई होइन, त्यही फ्राइडेलाई एउटा कल्चरल डे भन्न पनि सकिन्छ, जस्तो विद्यार्थीहरूले चाहिँ ड्रेस चाहिँ आफ्नो आफ्नो संस्कृति वेशभूषा अनुसार।
एक्ज्याक्टली हो, एक्ज्याक्टली सरलाई मैले अघि भन्न भुलेँ, हाम्रो नानीहरूले एभ्री फ्राइडे बुक फ्री फ्राइडेको दिन आफ्नो जात जातिको लुगा लगाएर आउनुहुन्छ।
ए
अर्को कुरा, हामीले हाम्रो बच्चाहरूलाई विद्यालयमा धेरै पहिला, तपाईँको लगभग 7-8 वर्षदेखि हामीले कुनै पनि बच्चालाई त भनेर सम्बोधन गर्दैनौँ। हामीले प्रत्येक बच्चालाई नर्सरीदेखि नै तपाईँ भनेर सम्बोधन गर्छौँ र यो वर्षदेखि हामीले अर्को किन भावना विकास गरेका छौँ भने प्रत्येक क्लासमा एउटा साथीले अर्को साथीलाई तपाईँ भनेर सम्बोधन गर्नुहुन्छ, त भनेर सम्बोधन गर्नुहुन्न।
ए
त्यो भयो भने के हुन्छ, उहाँहरू बिचमा एक खालको रेस्पेक्ट, सम्मान र एउटा भनौँ न साथीहरू बिच हुने त्यो द्वन्द्व, एउटा आपसी मनमुटावको भाव पनि कम हुँदो रहेछ।
हो हो।
उहाँले यसो भन्नुभयो, उहाँले यसो गर्नुभयो भन्ने कुरा इभन 8-9 कोले सुन्दा पनि हामीलाई सुरुसँग सुन्दा चाहिँ अलिक नौलो लागे तापनि अहिले उहाँहरू एकदमै फेमिलियर हुनुभएको छ, उहाँहरूले तपाईँ नै भनेर बोलाउनुहुन्छ। त्यो अर्को राम्रो पक्ष, त्यसले बच्चाहरूलाई बढी अनुशासित, बढी मर्यादित र बढी लोयल बन्नको लागि हामीले बच्चाहरूलाई क्लासरुममा पनि त्यो खालको एजुकेसन प्रोभाइड गरिरहेको छौँ। अन्य साथीहरूलाई तपाईँले यदि भित्रैबाट चाहने हो, तपाईँले यो विद्यालयप्रति म के गर्छु भन्ने भाव राख्ने हो भने तपाईँले आफ्नो विद्यालय परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले चाहनुभयो भने सम्भव छ। र म सम्पूर्ण शिक्षक साथीहरूलाई पनि एउटा भनौँ न सामुदायिक विद्यालयहरू वास्तवमै राम्रो छ, गुणस्तरीय छ, राम्रो गरौँ भन्ने भावले अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र यही भिडियो मार्फत म जनप्रतिनिधिहरूलाई पनि सोही सारको सहयोगका लागि म अपिल गर्दछु।